ल अब म चाहिँ मैतीदेवी मन्दिरबाट बाहिर निस्किएर, यो मैले अघि तपाईँहरूलाई भने पनि यो पहिलाको भिडियोमा, यो एउटा गल्ली छ, अर्को गल्ली। यो गल्ली चाहिँ रातो पुल जाने मेन सडकमा गएर जोडिन्छ। धेरै जसो मान्छेहरू यहाँ हिँड्नु पनि भएको होला। यो पनि त्यस्तै 300-400 मिटर जतिको। अब अहिले राम्रो पक्ष चाहिँ अब प्रायः जसो जहाँ पनि पिच भइसकेको हुनाले सरसफाइ चाहिँ अलिक बढी नै भएको जस्तो देखिन्छ। काठमाडौँका गल्ली गल्लीहरू पिच भएका छन् अहिले। 3:30 बजेको समय छ अहिले। ल अब यो रोड चाहिँ ठ्याक्कै उता रातो पुल जाने चाहिँ मेन रोडमा गएर यो गल्लीको पनि अन्त्य हुन्छ। ल अब यो भिडियो हेरेर लाइक, सब्सक्राइब र सेयर पनि गर्न नबिर्सनु होला, ताकि यस्ता काठमाडौँका हजारौँ गल्लीहरूको भिडियो म चाहिँ युट्युबमा राख्न सकौँ। मेरो यो सानो प्रयास तपाईँहरूको लागि एउटा इन्टरटेनमेन्टको वस्तु अथवा एउटा चाहिँ महत्त्वपूर्ण जानकारी पनि हुनेछ। यस्तो खालको गल्लीको भिडियो चाहिँ मैले प्रायः जसो देखिनँ काठमाडौँमा। जति पनि भिडियोहरू बनाएका छन् मान्छेहरूले मोटरसाइकलमा अथवा गाडीहरूमा लिएका भिडियोहरू मेन मेन सडकको मात्रै देखेँ, तर हामी 80-90% मान्छेहरू त यो काठमाडौँमा हुर्किएका छौँ, यस्तै गल्लीमै हुर्किएको हो। त्यो कुरालाई मध्यनजर राख्दै मैले चाहिँ यो भिडियो बनाउने जमर्को गरेको हुँ। अब हामी करिब करिब त्यो सडक, मेन सडक जो कि रातो पुल हुँदै गौशाला जान्छ, त्यसको छेउछेउमा आइसकेको अवस्था छ। अब भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक, सब्सक्राइब र सेयर गरेर पनि नबिर्सिनु होला। मलाई यो सडकको रोडको नाम त थाहा छैन, मैले पहिले पनि भने मैतीदेवीबाट एउटा सानो गल्ली उतापट्टि मेन रोड गौशाला जाने मेन रोडसम्म जान्छ, त्यही रोडको सानो गल्ली जो 600-700 मिटर जति होला, त्यही गल्लीको भिडियो हो यो। अब करिब करिब म चाहिँ त्यो मेन सडकमा आइ पनि सकेँ। त्यसपछि म फेरि अरू अरू यहाँका छेउछाउका गल्लीहरू चाहिँ प्रायः सबै गल्लीहरूलाई कभर गर्दै लिएर आएँ। ल यो गल्लीको अन्त्य यहाँ आएर भएको छ। यो चाहिँ गौशाला जाने, रातो पुल जाने, यताको।